ड्युटी सकेपछिको लुगा फेरिसकेपछिको आनन्द अर्कै हुन्छ। 6 बज्यो, कति बज्यो, 6 बज्यो लगभग। 12 घन्टा ड्युटी सक्यो हाम्रो।
जम्मा हप्तामा 3 दिन छुट्टी, 4 दिन काम हुन्छ हाम्रो चाहिँ।
ने moje cura to vidi. यता dobar tek। लाउने चाहिँ यही मात्रै हो, यो प्रोजेक्ट्स के भन्छ यसको, यही मात्रै सिरम यही मात्रै लाउने हो। त्यही भएर सबै साथीहरू आउँदैछ। साथीहरू यहाँ माथि कसै उठेकै छैन, कसै यता रेडी भएर गाडीमा बसिरहेछ। 10-11 बजी खानुपर्ने खाना आज धेरै लेट भएछ। यता के के आएछ त, यता बर्गर छ, यतै साथीहरूले खाना आफै बोकेर आएको छ। यता यो रोटी मासु, यता बर्गर छ। अब यता ओपनिङ हान्नुपर्ने हुन्छ ब्रेकफास्टमा, यो चाहिँ डेली हुन्छ।
गुड मर्निङ साथीहरू, dobro jutro, good morning, welcome back to my new video. आज चाहिँ म भर्खर उठेको है, 4:40 भयो हाम्रो चाहिँ। अब रेडी सेडी भएर यसो फ्रेस भएर चाहिँ अब हामी ड्युटी लाग्छौँ होइन। हाम्रो ड्युटी चाहिँ अब 5:30सम्म चाहिँ ड्युटी पुगिसक्नुपर्छ होइन। कम्पनीमा गएर हाम्रो ड्युटी त अब 6 बजीदेखि स्टार्ट हो, तर अब यसो फ्रेस हुँदा यताउता गर्दा जाँदा ओर्दा टाइम लाग्छ। टाइमभन्दा पनि 5-7-8 मिनटमा पुगिन्छ, तर अब होइन अलिकति छिटो उठ्छु म चाहिँ प्रायः। अनि अब यताउता के के बनाएर यसो पानी सानी पिउने, यसो के के छ यसो होइन, ब्रेकफास्टहरू बनाएर खान्छु म चाहिँ। अब कम्पनीमै पनि दिन्छ, तर पनि त्यस म चाहिँ खान्छु यसो होइन, अन्डा सन्डा फलफुल के के। त्यो चाहिँ म चाहिँ अब फ्रेस हुन्छु होइन। फ्रेस हुन्जेलाई उठिसकेको छु। मेरो चाहिँ यो विक चाहिँ एक हप्ता चाहिँ म डेली भिडियो जस्तो सुकै होस् डेली भिडियो हाल्छु भन्ने चाहिँ मैले एग्री आफूले आफूलाई गरिसकेको छु, च्यालेन्ज जस्तै। जस्तो भिडियो भए पनि एक हप्ता चाहिँ म हाल्छु। आज मन्डे हो, मन्डेदेखि चाहिँ हाम्रो काम स्टार्ट हुन्छ कि विकको मन्डे होइन। अब जस्ट सोमबार मङ्गलबार छुट्टी हुन्छ, बुधबार बिहिबार शुक्रबार काम हुन्छ, फेरि शनिबार आइतबार छुट्टी हुन्छ। जम्मा हप्तामा 3 दिन छुट्टी, 4 दिन काम हुन्छ हाम्रो चाहिँ है। त्यही भएर चाहिँ एक हप्तामा के के गर्छु होइन, ड्युटीहरूमा हाम्रो के कस्तो हुन्छ सबै कुरा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु है। अब छुट्टीमा म के गर्छु, त्यस पछाडि ड्युटीमा के गर्छु, डे 1 डे 2 सबै गरेर म एक हप्ताको चाहिँ म डेली ब्लग हाल्ने प्लान गरेको छु। हेर्नु होला सबैजनाले है, के के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु है त। स्टार्ट गर्छु, अब म फ्रेस हुन्छु, पानी सानी तताउँछु। तपाईँहरू पनि उठेपछि चाहिँ पानी चाहिँ सबैले पिउनु होला, चाहे 8 बजी उठ्नु चाहे 4 बजी उठ्नु, एक गिलास सक्नुहुन्छ एक गिलास सक्नुहुन्छ 2 गिलास सक्नुहुन्न, एक गिलास भए पनि पानी मनतातो अथवा चिसो जस्तो छ वेदर त्यो अनुसारको पानी तपाईँले पनि पिउनु सक्नुहुन्छ। यदि हेल्दी हुनुको लागि चाहिँ खाली पेटमा पानी पिउन जरुरी छ, पिउनु होला सबैजनाले, त्यो भन्न चाहन्छु। म अब पानी तताउँछु, अन्डा उसिन्छु, साथीहरू सुतिरहेछ होइन। अनि अब पालो पालो हुन्छ, हामी अलिकति धेरै छौँ, 6 7 8 जना छौँ, 9 जना, त्यो पालो पालो हुन्छ होइन। एकैचोटि उठ्दाखेरि अब कहिले टोइलेट खाली हुँदैन, कहिले के हुन्छ, त्यही भएर चाहिँ अलिकति प्रायः सबैभन्दा छिटै उठिरहेको हुन्छु। अब पानी सानी तताउँछु, अन्डा उसिन्छु, सबै कुरा। मैले चाहिँ यहाँ पानी सानी तताइसकेको छु है, अन्डाको लागि रेडी गरिसकेको छु। ए फ्रिजमा त केही छैन छ त, सामानहरू सकिसकेछ, लिन जानुपर्ने भएको छ। अब अन्डा सन्डा उसिन्नुपर्छ, डाइट त खानुपर्छ। के हो अन्डा पनि 3टा अन्डा चाहिँ खानुपर्छ दिनमा। नुन हाल्नुपर्छ थोरै थोरै पनि।
माथि हाम्रो सिलिङ पुरै चिसोले भट्किसक्यो। पानी चाहिँ पिउनुपर्छ साथीहरू, पानी चाहिँ उठेपछि पानी चाहिँ पिउनुपर्छ। म चाहिँ जहिले पनि डेली 2 गिलास पिउँछु, अनि मात्रै अरू कुराको स्टार्ट हुन्छ, ब्रेकफास्ट जे जे खाने त्यो कुराहरू। तपाईँहरू पानी चाहिँ खाली पेट पिउनु होला है, एकदम स्वस्थ रहनुको लागि चाहिँ। अहिले तपाईँहरूले होइन अब के लाउनुहुन्छ के लाउनुहुन्छ स्क्रिनमा भन्नुहुन्छ, मैले लाउनु चाहिँ यही मात्रै हो, यो क्रोजेक्स के भन्छ यसको, यही मात्रै सिरम यही मात्रै लाउने हो होइन। अब मर्निङमा अब अहिले त विन्टर भयो, विन्टरमा फुस्रो हुन्छ नि त, अब हामी छोरा मान्छेले नि स्किन केयर त हलुका गर्नुपर्छ, त्यही भएर हलुका यही मात्रै लाउने हो, अरू खासै केही लगाइँदैन। अब विन्टरमा त यही मात्रै लगायो हिँड्यो, यति मात्रै हो। अब जाने टाइम पनि हुन आँट्यो। त्यसपछि मेरो चाहिँ ब्रेकफास्टमा होइन, अब कम्पनीमा पनि हुन्छ, अब ब्रेड खाँदा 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 ब्रेडले अब हामीलाई नास लागिसक्यो, काँचो मासु ब्रेड। त्यसलाई चाहिँ सबैजनाले यसो फलफुल बिहान होइन पानी सानी पिएर चाहिँ हिँड्छ। मैले चाहिँ यो बोक्छु, दुईवटा स्याउ, एउटा बनाना, अन्डा, तिनवटा चारवटा अन्डा हुन्छ, त्यस पछाडि चना हुन्छ, चना चाहिँ अहिले नै खान्छु, स्याउ खाँदै जान्छु, बनाना र अन्डा चाहिँ म उतै पुगेर खान्छु होइन। त्यही हो ब्रेकफास्टमा मेरो चाहिँ यो चाहिँ डेली हुन्छ। अनि आफ्नो आफ्नो छ सबैले जस के के खाने आफ्नो खुसीले, पर गएर पनि खानेले उता गएर खाने हो, यहाँदेखि बोक्नेले पनि बोक्ने हो, त्यही हो। सबैजनाले खाँदै जाने अथवा बोकेर जाने कुरा हुन्छ। हाम्रो साथीहरू सबैजना उठेर अब रेडी भइसकेको छ। अब जाने अवस्था चाहिँ जाने टाइम चाहिँ भइसकेको छ। अब भनेको टाइम 5:15 भइसकेको छ। हाम्रो चाहिँ अब गाडी पनि आइसकेको छ, गाडी भनेको रेडी भएर निस्किसकेको छ, साथीहरू अझै रेडी हुँदैछ। अब म चाहिँ रेडी भएर, मेरो चाहिँ फेरि यही हो, यसरी बोक्ने हो गोजीमै सबै कुरा, अन्डा सन्डा ब्याग बोक्न अप्ठ्यारो लाग्छ। म चाहिँ फेरि दिनमा दुईवटा स्याउ चाहिँ डेली हो मेरो चाहिँ रुल्स नै हो कि अरू केही नखाए पनि पानी चाहिँ म पिउँछु। त्यस पछाडि एउटा अथवा दुईवटा स्याउ चाहिँ म डेली पनि खान्छु। तपाईँहरू पनि दिनमा एउटा स्याउ पानी चाहिँ पिउनु होला प्रशस्त मात्रामा। अब काम त त्यस्तो हेभी त छैन हाम्रो, तर पनि जस्ट उता गएर चाहिँ म ब्रेडहरू खाँदिनँ, त्यही भएर फलफुलमै मेरो ब्रेकफास्ट हुन्छ। त्यही भएर सबै साथीहरू आउँदैछ। साथीहरू यहाँ माथि कसै उठेकै छैन, कसै यता रेडी भएर गाडीमा बसिरहेछ। अब हाम्रो यात्रा हुन्छ कासिना टु के हो बिर्सेँ कम्पनीको लोकेसन।
सक्सेस भएन भने कटारी त त्यति हो क्या, त्यही भएर किलै भएर सक्सेस भएन भने
ल है, अब हामी चाहिँ आइसकेको छौँ हाम्रो कम्पनीमा। हाम्रो सुपरभाइजर पनि आइसकेको छ हामी सँगसँगै। हाम्रो लाठेहरू ल निस्क्यो है लाठेहरू। यता हाम्रो बोसको घर, हाम्रो यता कम्पनी देखाउने बला हाम्रो देशकीहरू लाग्दैछ। अब गएर ब्रेकफास्ट लिने, त्यस पछाडि कपडा सपडा फेर्ने हुन्छ है। कपडा सपडा लिनुपर्ने हुन्छ अब। ओ दोब्रो योत्रो ओ यता छुट्टी ने मै चुरा तो यता दोबर टेक नास्ता खाँदै हो। त्यो दोब्रो योत्रो। यता हाम्रो देशीहरू रेडी भइसक्यो आउनु साथ। हाम्रो चाहिँ यहाँ ब्रेकफास्ट हेर्नु होला, यहाँनिर ब्रेकफास्ट यता हाम्रो टोलीले गाडीले चना सना लिएर हानिसक्यो। ऊ हाम्रो यो मसला स्पेसल यहाँ छ, चाउचाउ चाहिँ फ्यालिदिन्छ उसले, मसला मात्रै खान्छ। यहाँ छ हाम्रो ब्रेकफास्ट यही हो। यहाँ छ के हो यसको नाम चाहिँ, यता हाम्रो साथीभाइहरू चाहिँ यस्तै हो। अब कफी चाहिँ आज धरो पिउने हो म चाहिँ। तिमी पनि खाने कफी?
कफी चाहिँ म आज दर पिउँछु, आज निन्द्रै पुगेन। एकचोटि बिउजेपछि निन्द्रा लाग्दैन, पिसाब फेर्नु उठ्यो भने चाहिँ सुतेपछि निन्द्रा लाग्छ। अनि एकछिन केही बोल्यो अथवा एकछिन मोबाइल चलायो भने निन्द्रै लाग्दैन। दुईवटा अन्डा चाहिँ खानुपर्छ, एउटा अन्डा चाहिँ भरे खानुपर्छ बेलुकी। त्यस्तो खालको सिस्टम हो मेरो चाहिँ। ए गाडीले लग्यो मसला त, कुदाइहाल्यो जाने। हाम्रो खाना अब खाने टाइम भइसक्यो है साथीहरू, हाम्रो खाना खाने टाइम। तर आज धेरै एकदमै लेट भएको छ, 12 12:30 भइसक्यो।
यस्तो छ आज खाना कि
10-11 बजी खानुपर्ने खाना आज धेरै लेट भएको छ। यता के के आएको छ त, यता बर्गर छ, यतै साथीहरूले खाना आफै बोकेर आएको छ।
यहाँ यस्तो छ।
यता यो रोटी मासु, यता बर्गर छ। अब यता ओपनिङ हान्नुपर्ने हुन्छ। के के छ
त्यो बुढो आएको छैन? ए बुढो, तपाईँ जानुपर्ने भयो उता, नत्र फेरि अहिले
ठिकै आएछ।
लाग्यो।
रोटी खाने?
सानतिनो सानतिनो सोचेर
आधा रोटी
के हो खोइ त खान्छ।
त्यति भयो।
यहीँ हालिदिएर भइहाल्यो।
एउटा खोइ त माल।
चम्मच
ए अँ, यही त हो नि।
के को मासु?
मनिषले।
बर्गर।
एक पिस
बर्गर खान्छ।
खाने नै हो नि। कान्छो यस जाउँ त एउटा चम्मच लिएर आऊ।
खाउँ रोटी मासु।
रहेछ।
त्यहाँ त्यहाँ
यो कोक यो त उ नै छ यार, ब्लरै भयो।
खाइयो चल्दैन।
निकालिदिएको क्या।
एक दिन सेलरोटी खाने हो।
Gdje je? Gdje je ovaj mali?
Manish नि।
Nema Manish danas.
Gdje je?
Kasina.
Kašina. Ti kašina. Evo.
Ja ne, Manish.
Kaj je? Puno je lumpova.
Kaj je bilo sjeđeno?
Tvoja kava tam.
Puno glađe.
Nos देऊ है, नोस।
Nož jedan. Aha, dobro.
सूर्य हुन्छ।
खाँदैन साइलाले त्यस्तो।
रहेछ खाने।
यति भए इनफ हुन्छ।
रानाले खान्छ।
खाएन।
आउँदैछ, यहाँ राखिदिनु पऱ्यो।
यो राख्नु नि त भयो, मैले खान्छु नि।
Izvoli nož.
होला।
Molim.
युट्युबमा दिँदैन भने यो थर्ड पार्टीले हालिसकेको छ।
अहिले बिहान भइहाल्छ नि त्यो।
पाँचजना अफ भइसक्यो त।
खानु खानु।
कतिको टार्गेट हो?
खानु खानु खानु।
Slow one has proved problematic for the batters. And he'll get off the mark with a single.
खोइ दाइ त
That shot on by Asif Sheikh.
दाइ।
You can understand the aggressive stroke play that Asif Sheikh wants to play. He's got himself in, he's got to a half century, but it's nicely bowled, a little bit of turn. But to me, this is all about the keeping of Charlesworth.
खानासाना खाइसक्यो होइन। अब चाहिँ मेरो चाहिँ बस्ने ठाउँ यहाँ हो। फेरि खानासाना खाइसकेर यो हिटर तातो हुन्छ, अनि ढाड मजाले तातिन्छ नि त, चिसो छ, त्यही भएर चाहिँ यहाँ बस्छु म चाहिँ सधैँ नै। अब 1 घन्टा रेस्ट हो हाम्रो चाहिँ, खानासाना खाने टाइम 1 घन्टा, अनि फेरि काम स्टार्ट हुन्छ 1 घन्टापछि। अब बिहान चाहिँ हाम्रो नन स्टप काम हुन्छ। अब खाना खाइसके पछाडि चाहिँ जस्ट अलिकति रिल्याक्स तरिकाले काम हुन्छ है। तातो पानी तपाईँहरूलाई म बाहिरको सिन देखाउँछु यहाँनिर, अब हेर्नु है। त्यस पछाडि भरे अब कामसाम सकेर हाम्रो चाहिँ काम चाहिँ देखाउनु मिल्दैन, किनभने सबैतिर सिसी क्यामेरा छ, त्यो भएर के त्यस त्यहाँ मोबाइलहरू एलाउड छैन। अब बाहिर बाहिर यसरी नै हो है।
कामहरू भयो। अब म डेली 7 दिनसम्म चाहिँ अब भिडियो बनाउने प्लान गरेको हो, मेरो टार्गेट। हेरौँ कतिको सक्सेस हुन्छ। अब भोलि हाम्रो छुट्टी हो, मङ्गलबार, शनिबार, आइतबार हाम्रो छुट्टी, सोमबार, बुधबार, बिहिबार, शुक्रबार हाम्रो काम हो होइन। आज सोमबार। तपाईँलाई म डे टु डे 7 दिनसम्म प्रत्येक दिन भ्लग बनाएर हाल्नेछु होइन। हेर्नु होला, साथ दिनु होला के कस्तो हुन्छ। लास्ट दिन सरप्राइज हुनेछ है, सरप्राइज भिडियो। ड्युटी सक्यो, ड्युटी सकेपछिको लुगा फेरिसकेपछिको आनन्द अर्कै हुन्छ। 6 बज्यो, कति बज्यो, 6 बज्यो लगभग, 12 घन्टा ड्युटी सक्यो हाम्रो। अब आजको डे 1 को भिडियो काम सबै एन्ड भयो। अब डे 2 को आउँछ, वेट गर्नु होला, हेर्नु होला। अब हामी निस्किन्छौँ। हाम्रो चाहिँ डे 1 को भिडियो, डे 1 को काम सकिसकेको छ। अब भनेको घरतिर लाग्नुपर्छ, केही रहेन रहेछ यहाँ,
धन्यवाद सञ्चालक।
सब सुडीहरूले बोकेर हिँडिसकेको छ। कति बज्यो? 6:45, ए 5:45 भनेपछि 12 घन्टा ड्युटी। अब अन्डा खानुपर्छ, बिहानको स्याउ खानुपर्छ। स्याउ बिहान एउटा बेलुका एउटा, तर आज भोक लागेन, त्यही भएर आज अब अघि खाइएन दिउँसो, अब जाने बेलामा खाँदै जानुपर्छ। त्यही हो, 12 घन्टा ड्युटी, बिहान 6 बजीदेखि अहिले 5:45 भयो, 11 घन्टा 45 मिनट। अब निस्किँदा आउँदा 12 घन्टा 6 नै बज्छ। आज डे 1 को भिडियो, डे 1 को काम सक्यो। अब 7 दिनमा 6 दिन छ, 6 दिनको भिडियो के कसरी आउँछ डे बाई डे आउँछ, हेर्नु होला, सबैजना साथ दिनु होला। तर 2 दिन छुट्टी हो फेरि, भोलि त हाम्रो मङ्गलबार त्यसै पनि कम्पनी छुट्टी, बुधबार फेरि के हो कम्पनीले छुट्टी दिएको छ, 2 दिन छुट्टी। तर पनि भिडियो आउँछ होइन, सबैजनाले हेर्नु होला, साथ दिनु होला। Thank you for watching, keep supporting, thank you सबैजनालाई भिडियो हेरिदिनु भएकोमा। सपोर्ट, लाइक एन्ड सब्सक्राइब सबैजनाले गरिदिनु होला। केटाहरूले हाम्रो काम गर्दैछ आफ्नो काम। बाहिर यस्तो अँधेरो भइसक्यो, अँधेरो भइसक्यो। हाम्रो गाडी कता छ? हाम्रो गाडी यता छ। पानी परेर पुरै भुइँ चिसो भएछ, पानी परेछ। अब हामी घर लाग्छौँ। पानी परेछ मजाले।